देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आगामी मङ्सिर 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन र के अरे हाम्रो प्रदेश सभा सदस्य निर्वाचनको सन्दर्भमा आज हामीले राजनीतिक दलहरूसँग छलफल गऱ्यौँ र राजनीतिक दलहरूको हामीले पोजिटिभ एप्रोच हामीले देखेका छौँ र उहाँहरूसँग हामीले जुलुस निकाल्ने सन्दर्भमा पनि समय माग गरेका छौँ र उहाँहरूले समय निर्धारण पनि गर्नुभएको छ।
प्रदेश सभा
र हामी 16 गते नोमिनेसन गर्छौँ र 16 गतेको नोमिनेसन हामीले 4 ठाउँमा गर्ने भएका छौँ। बिआइसिसी, राष्ट्रिय सभागृह, वन परिसर र यो सिँचाइ पञ्चेश्वर विद्युत विकास आयोजनाको कार्यालयमा हामीले त्यसलाई सम्पन्न गर्दैछौँ। र हामीले विशेष गरेर आजको मिटिङमा आचार संहिताको बारेमा हामीले कडाइका साथ उपस्थित हुनुपर्छ र त्यसको अनुगमन हामीले कडाइका साथ गर्छौँ भन्ने कुरा नै राजनीतिक दलहरूबाट राख्यौँ र राजनीतिक दलहरूले यसलाई सकारात्मक रूपमा लिनुभएको छ र अहिलेसम्म आचार संहिताका उल्लङ्घनका घटनाहरू हामी कहाँ रिपोर्टिङ भएका छैनन् भन्ने।
अधिकारीको कार्यालय अथवा क्षेत्रीय निर्वाचन कार्यालयबाट पनि त्यहाँनिर चाहिँ पुर्याउने काम चाहिँ अथवा त्यहाँबाट सेवा दिने काम पनि हुन्छ र हामी कहाँ पनि त्यो हार्ड कपी चाहिँ आइसकेपछि यहाँहरूलाई चाहिँ हामी पनि कति सक्छौँ, कति मात्रामा आउँछ त्यो हिसाबले हामीले पनि यहाँहरूलाई चाहिँ त्यो विषयमा जानकारी दिने अथवा सकेसम्म चाहिँ कुराहरूको हकमा, ब्यानर निकाल्ने कुराहरूको हकमा कुन साइजको निकाल्न पाइन्छ, सवारी साधन प्रयोग गर्दाखेरि कतिसम्म प्रयोग गर्न पाइन्छ उम्मेदवारले, राजनीतिक दलले भन्ने कुराहरू त्यहाँ स्पष्ट उल्लेख गरिएको छ। र प्लस निकाल्दा अथवा आमसभा गर्दा अथवा प्रचार प्रसारका क्रममा राजनीतिक दल र उम्मेदवारले आफ्ना क्रियाले तोकेको मापदण्डभित्र रहेर गर्नुपर्ने कुराहरू यहाँ सबैलाई अवगत नै छ। सुविधा रह्यो अथवा एकले अर्कालाई चाहिँ बढी गरेको देख्ने तर आफूले चाहिँ उल्लङ्घन गर्ने त्यो प्रवृत्ति पनि कतिपय अवस्थाहरूमा हामीले आफू चाहिँ आफ्नो अधीनमा रहेर चाहिँ काम गरियो अथवा कानुनको अधीनमा रहेर काम गरियो भने लाई चाहिँ हामी पनि कारवाही गर्न सक्छौँ। तर सबका सब त्यो चाहिँ उल्लङ्घन गर्ने चाहिँ प्रवृत्ति बढ्यो भने यो निर्वाचनकै चाहिँ विश्वसनीयतामा चाहिँ शङ्का हुन्छ। हामी उम्मेदवारहरूमाथि चाहिँ ठुलो क्वेसन उठ्छ। भोलि बिहान उम्मेदवारहरू र राजनीतिक दल अथवा जो कोही व्यक्तिलाई पनि आचार संहिता उल्लङ्घन गरेको विषयमा कारवाही गर्नुपर्ने सम्मको स्थिति आउँदाखेरि सबैका लागि अप्रिय हुन्छ। त्यो स्थिति नआओस् भन्ने सन्दर्भमा यहाँहरू समक्ष मैले चाहिँ हार्दिकतापूर्वक निर्वाचन अधिकृतको हैसियतले चाहिँ अनुरोध गर्दछु।